कृष्णचन्द्रको वाङ्मय प्रतिमूर्ति स्वरूपा श्रीमद् भागवत महापुराण एवं यस देवभूमिमा विराजित स्थापित पूजित समस्त देवी देवताहरूको श्रीचरणमा सादर वन्दन। व्यासासीन पूज्य गुरुचरण, यज्ञमा वर्णित भएर रहनुहुने विद्वत विप्रचरण, सङ्गीतका परम आदरणीय आचार्यगण, प्राविधिक मित्रहरू, यस कार्यक्रमलाई आयोजना गर्नुहुने बान्य बन्धु समाजका समस्त पदाधिकारीज्यूहरू एवं यस यज्ञलाई सफल बनाउन, यो यज्ञको अझ शोभा बढाउन र हाम्रो धर्म, सभ्यता, संस्कृति, मूल्य, मान्यता र परम्पराको गरिमालाई बोध गर्न यस यज्ञमा समुपस्थित हुनुहुने तपाईँ सम्पूर्ण धर्म अनुरागी सज्जन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै सबैमा यथाज्ञ नमन छ, स्वागत छ एवं अभिवादन छ। अब शिवरात्रिको हामी लगभग धेरै करिब छौँ, नजिकै छौँ। भोलिबाट त औपचारिक रूपले मन्दिरमा देवताहरू स्थापित बन्नुहुनेछ। प्राण प्रतिष्ठाको काम गरिँदैछ, प्राण भर्ने काम गरिँदैछ। हाम्रोमा यस्तो विधान छ, पत्थर पुज्न चाहिँ सकिन्छ, कुनै पनि वस्तुको प्रतिमा बनाएर परमात्माको स्वरूप देखेर त्यसमा पुज्न पाइन्छ। यसै श्रद्धाले भावले पुज्ने अलग कुरा हो। मन्दिरमा लगेर स्थापित गर्दा एउटा विधान हुन्छ, प्राणलाई प्रतिष्ठित गर्ने। बुझ्दिन्छ कि नै? अप्राणलाई पनि सप्राण बनाउने, निर्जीवलाई पनि सजीव बनाउने। त्यसैले प्राण प्रतिष्ठा गरेपछि त्यो मूर्तिमा भोग लगाइन्छ, नित्य पूजा हुनपर्छ, होइन भने मूर्तिको श्राप लाग्छ। तपाईले बलात् त्यसमा प्राण भर्नुहुन्छ, त्यसपछि अनि फेरि त्यसलाई चाहिँ भोको राख्नुहुन्छ भने श्राप लाग्छ। उचित व्यवस्थापन गर्न सक्नुहुन्न भने। त्यही भएर जब मूर्तिकारले त्यो मूर्ति बनाएको हुन्छ नि, त्यहाँ पूजा हुँदैन, भोग लगाइँदैन, केही हुन्न के, त्यहाँ त्यत्तिकै लडिरहेको हुन्छन्। किन? त्यहाँ प्राण प्रतिष्ठित गरिएको हुन्न। र प्राण प्रतिष्ठा सामान्य कुरा होइन, बहुत महत्त्वपूर्ण कुरा हो। यो पूर्वीय वाङ्मयको एउटा बडा गरिमामय कुरा हो। यसको वैज्ञानिकता बारेमा चर्चा गर्ने हो भने हामी अलि अन्यत्रै अलि धेरै पर पुग्न सकिन्छ, समय अभाव रहन सक्छ। त्यसो भएर केवल सङ्केत गरेँ, पछि वैज्ञानिकताका बारेमा खोज्दै गरौँला, अहिले बोलौँला जति खोज भएका छन्। केही केही विषयहरू मैले आफैले अध्ययन गरेको छु, यहीँ पनि राखेको छ मैले। यो नितान्त आफूले शोध गरेका विषयहरूलाई समावेश गराएको छ, कुनै दिन कुनै पुस्तालाई यो काममा लाग्ला भनेर। तर मैले जति जे भन्दैछु, भन्नेछु, भनिरहेको छु, त्यो अन्तिम सत्य चाहिँ कदाचित पनि होइन, किनकि यो अधुरो हुनसक्छ, अपूर्ण हुनसक्छ। तपाईँले त्यो विषयमा अध्ययन गर्दा तपाईँ अझै गहिरोमा पुग्न सक्नुहुन्छ, त्यो सम्भावना तपाईँहरूमा छ। हिजो अस्ति भर्खरदेखि संस्कृत प्रारम्भ गरेको, मैले त्यत्रो लामो समय भएको छैन। म अङ्ग्रेजी पनि केही अक्षर चिनेर अनि फेरि यता संस्कृततिर जोडिएको हुँ। तर जति जे मैले आजसम्म अध्ययन गर्ने सौभाग्य मिल्यो, यो अत्यन्तै कहिलेकाहीँ यस्तो लाग्छ ठुलो पुण्य गरे रहेछ पूर्वजन्ममा, जसले म संस्कृतसँग जोडिन पुगेँ। यो अहोभाग्यको कुरा हो। आफूलाई धन्यभागी ठान्छु, धन्य संस्कृत पढेछु जस्तो लाग्छ। बहुतै गरिमामय चिजहरू छन् र त्यो एउटा गरिमाको स्थापना तपाईँहरू यहाँ मन्दिर गर्दै हुनुहुन्छ। यो सारा यो बानिया बन्धुको कसले जग्गा दियो, कसले मूर्ति दियो, कसले के दियो, त्यो केवल अहङ्कारको चिज मात्रै हुन्छन्। हेर्नु, उहाँहरूले दिएर बस दिएँ भनेर आनन्द लिनुभयो, त्यहाँसम्म त ठिकै छ, दिएँ मैले पो दिएको त भनेर त्यो आउनु थाल्यो भने त्यो पनि बाधा हुन्छ। फेरि मन्दिर दिने चाहिँ नर्क जान्छ र मन्दिर पुज्ने चाहिँ स्वर्ग जाने स्थिति बन्छ। त्यसो भन्दा उहाँहरूलाई चोट लाग्न सक्छ, मलाई त्यसमा परवाह छैन, यथार्थ त्यही हो, किनकि मैले त्यति त भन्नै पर्छ। हेर्नु, त्यो अभिमानलाई त्यागेर अब त सबैको भयो नि त, सबैको भयो भने मात्रै संरक्षण हुन्छ, मेरो मात्रै भयो भन्नुभयो भने त्यो भोलि फेरि बडा दयनीय अवस्थामा र त्यो मन्दिरले, मूर्तिले, प्राण प्रतिष्ठा गरेको मूर्तिले श्राप नै दिन आउँछ। त्यस्तो अनुभव छ, त्यो तितो अनुभव भएको कारणले गर्दा मैले यो सङ्केत गरेको हुँ। र त्यसपछि यसको संरक्षणको दायित्व तपाईँ हामी सबैको हो, यो ग्रामवासीको हो, होइन भन्नु त? एउटा मन्दिरको कारण यो ठाउँ उज्यालो बन्न सक्छ, एउटा मन्दिरको कारण। किनकि गाउँमा हरेक कुरा सबै चाहिन्छ नि। कस्तो ठाउँमा होस् घर भनेर राजकेशी नाम गरेको हाम्रो प्रकाशजी सुन्नुहोस् है, राजकेशी नाम गरेको दानव हुन्छ, उसले चाहिँ नारदजीलाई गएर सोध्छ, महाराज कहाँ घर बनाउनु भन्छ। हेर्नु राक्षसहरू त कति सचेत छन्, कति जागरुक छन्, घर कहाँ बनाउने भन्यो। नारदले भन्नुभयो, बसेच्चु देशे चु सुराजकेशी, हे राजकेशी तिमी त्यहाँ गएर बस्नु। कहाँ? जहाँ जुन गाउँको नजिकै विद्यालय होस्, गुरुकुल होस्, विद्या अध्ययन होस्, जुन गाउँको भित्रै मन्दिर होस्, देवालय होस्, जहाँका मानिसहरू एकदमै असल अनि इमान्दार हुन्, त्यो ठाउँ सबैभन्दा सुन्दर ठाउँ हो, तिमी त्यहाँ गएर बस्छ भनेर यसरी नारदजीले उपदेश गर्नुहुन्छ। मुख्य मुख्य दुई चारवटा बुँदागत रूपमा त्यो वर्णन गरेको छ। यो वामन पुराणको प्रसङ्ग हो, त्यहाँ यो कथा आउँछ। र भन्नुको मतलब सुन्दर ठाउँ कुन हो कल्पना गर्नु त, विश्वकै सबैभन्दा सुन्दर ठाउँ। तपाईँलाई फ्रीमा घर पनि दिने भयो, जग्गा पनि दिने भयो, सबै दिने भयो सरकारले, सबै कुरो मिल्ने भयो। तपाईँले रोजेको ठाउँमा सुन्दर ठाउँ रोज्नु भन्यो भने कहाँ रोज्नुहुन्छ ल भन्नु त? वृन्दावनको बारेमा सुन्नु भएको छ, कतिजना जानुभयो होला। तपाईँलाई विपरीत ढङ्गले सुनाइदिन्छु म। दुनियाँकै सबैभन्दा फोहोर ठाउँ वृन्दावन हो। हिजो अस्ति 20-25 दिन अगाडि गएर पनि आएको म, तर त्यो फोहोर चाहिँ पर्यावरणको कारण। अब फेरि यतिमै निर्णय चाहिँ नलिनु, झन् खतरा हुन्छ फेरि। जति भनिरहेको छु यतिमै निर्णय लिनुभयो भने चाहिँ तपाईँलाई खतरा पर्ने खतरा हुन्छ। हेर्नु, खतराबाट बच्नु छ भने एकछिन एकछिन निर्णय अलि अलि तीव्र हुन्छ, शीघ्र नलिहाल्नु होला। दुनियाँकै सबैभन्दा एकदमै फोहोरी पर्यावरणको हिसाबले नि, यति धेरै दुर्गन्धित छ। म गाडीमा माथि थिएँ, हामी प्राइभेट गाडीमा थियौँ, सिसा लगाएको थियो, यमुनाको माथि जाइरहँदा त्यो यमुनाको दुर्गन्ध आयो क्या गाडीभित्रै, कस्तो असह्य भने। मैले विचार गरेँ त्यहाँ गएपछि एक खालको आँखा खुल्यो कि अद्भुत भयो। त्यस्तो गरेर गएको त्यति फोहोर छ चारैतिर, अहिले पनि जुन गरिमा र जुन महिमा छ त्यो अनुसार स्वच्छ छैन। तथापि मान्छे एकदम लम्पसार परेको छ, त्यहाँको धुलोमा हात फैलाएर पुरै सुतेर पुरा छकोसको परिक्रमा गर्छन्। आज पनि जानु देख्नुहुन्छ, ड्याम्मै धुलोमा सुत्छन्, हात जहाँ पुग्यो नि त्यहाँ खुट्टा टेक्छन् अनि त्यहाँबाट फेरि अगाडि सुत्ने, त्यसरी पुरा परिक्रमा गर्छन्। त्यहाँको एउटा धुलोको कण लिन विश्वभरिबाट मान्छेहरू आउँछन्, केवल हिन्दू धर्मावलम्बी होइन, गएर हेर्नुहोस् त्यहाँ अन्य धर्मावलम्बीहरू पनि आएर त्यसै गरी नतमस्तक बन्छन्। ए अचम्म, यति फोहोर छ, योभन्दा कति राम्रो त हाम्रो यो ठाउँ छ जस्तो लाग्ने मलाई। अनि यसो विचार गरेँ, ठाउँ राम्रो नराम्रो भन्ने कुरा त हाम्रो कर्मले पो निर्धारण गर्दो रहेछ। त्यति दुर्गन्धित, त्यति दूषित यमुनाको पानी हुँदाहुँदै पनि कृष्ण जस्तो कोही महापुरुषले त्यहाँ क्रीडा गरेको थियो, त्यो यमुनाको जलमा स्नान गरेको थियो। आज पनि त्यो जल पतित पावनी छिन्, जतिसुकै पर्यावरणको हिसाबले फोहोर किन नहोस्, फेरि पनि के छ, त्यसको एक थोपा मुखमा लिनको लागि व्यक्तिहरू आतुर छन्, त्यहाँको धुलोको कण निधारमा लाउनको लागि व्यक्तिहरू आतुर छन्। किन भन्नु त, कृष्ण जस्तो कोही महापुरुषले त्यहाँ क्रीडा गरेको थियो कुनै कालखण्डमा, त्यसैले त्यो के छ, आज जतिसुकै फोहोर भए पनि वन्दनीय छ, सेवनीय छ, ग्राह्य छ। हो, ठिक त्यस्तै हामी महान बन्यौँ भने यो ठाउँ तीर्थ बन्छ। यो ठाउँलाई तीर्थ बनाउने अथवा अरू नै केही बनाउने, त्यो निर्णय अब तपाईँको हातमा छ। बानिया बन्धुले मन्दिर बनाए, जग्गा दिए, कसले दिनुभयो सबैले मिलेर। अब यो ठाउँलाई तीर्थ बनाउने जिम्मेवारी तपाईँको हो। कुनै दिन अर्जुन धारा पनि यस्तै थियो, यति नै थियो। आज अर्जुन धाराको कारण झापामा राम्रो अर्थतन्त्र भित्रिन्छ होइन, एउटा पर्यटन पनि ठुलो सम्भावना हो नि त। तसर्थ यसलाई संरक्षण गर्दै दिन प्रतिदिन विकासको अगाडिको मार्गमा जानुभयो भने यसैले भाग्योदय गर्छ, यही भाग्योदयको साधन बन्न सक्छ, अन्यथा फेरि यही बाधक पनि बन्छ। प्राण प्रतिष्ठा गरियो, पूजा गरिएन भने त यही बाधक बनेन भन्नु त, किनकि त्यो मूर्तिले त्यति बेला श्राप छ। फेरि पनि दोहोऱ्याउँदैछु म, ताकि यो कुरा तपाईँले गम्भीरसँग बुझ्नुहोस् भनेर। अब पुजारी पनि चाहियो होइन, बाहुन नै चाहिन्छ भन्ने छैन, कमसेकम मन्दिर बन्द हुनु भएन कि मूर्ति राखिसकेपछि बिहान बेलुका कमसेकम दियो बल्न पर्छ, होइन भने यही फेरि जसरी भाग्योदय गर्नेवाला थियो नि, भाग्य नष्ट गर्नेवाला पनि बन्छ। यति कुरा तपाईहरुले राख्नुभयो भने पक्का पनि भगवान भोलेनाथ त सबैको कल्याण गर्नेवाला हुनुहुन्छ, कहिले पनि अकल्याण हुँदैन, कल्याण नै गर्नुहुनेछ। ईश्वरको स्वरूप नै कल्याणदायक हो। यहाँ त शिव मन्दिर बन्दैछ। शिव भनेको कल्याणवाचक, शिव कल्याणवाचक, ल ब्रह्म वैवर्त पुराण भन्छ। शिव भनेको के हो भनेको कल्याणवाचक, यसले कल्याण गर्दछ, त्यसैले ऊ जो कल्याण गर्छ त्यही शिव हो। शिव सङ्कल्प मस्तु। यही शुभ सङ्कल्पको साथमा हजुरले यो ठाउँलाई, यस गाउँलाई संरक्षण गर्नुहुन्छ, यो धामलाई भन्ने अपेक्षा लिँदै अब म यहाँहरूलाई भागवततर्फै लिएर जान चाहेँ। धेरै अलि वरपर घुमिएछ, आउनुहोस् अब कति विलम्ब नगरी भागवतमा प्रवेश गरौँ। भागवत भगवानको, कृष्णचन्द्र भगवानको। हिजो हामी भगवान श्रीकृष्णका सुन्दर सुन्दर बाल लीलाहरूलाई सुन्दै थियौँ। मैले कतै विस्तारसँग कतै संक्षेपसँग यहाँहरूलाई गान गरेँ। त्यो यसकारण कि अब यो कथा निरन्तर बोलिराख्दा पनि बोल्न सकिन्न, अनि 7 दिन लगातार बोल्दा पनि गाह्रो हुन्छ। हाम्रो सुजन भाइ हुनुहुन्थ्यो, दोस्रो कथा थियो कि जीवनको अनुभव एकदमै न्यून भएको अवस्था। यहाँ ममाई भन्ने ठाउँमा म दोस्रो जीवनको कथा, दोस्रो कथा मैले त्यहाँ गरेको। अनि त्यहाँ चाहिँ यो जन्माद्यस्य भनेर मङ्गलाचरण छ, त्यो मङ्गलाचरण गर्दा गर्दै 3 दिन बित्यो, कथा के गर्ने गर्ने यहाँ भनेको अलि गहिरो गरेँ। अलि त्यहाँसम्मको चिजहरू त मैले बिर्सेँ होला, त्यो खालको विश्लेषण अब त्यतिखेर पढेको जोस थियो होइन। भाइहरू साक्षी हुनुहुन्छ, के गर्ने गर्ने बडा अलमल्लिँदो रहेछ। त्यसरी व्याख्या गर्दा त यो कति पनि बढ्दैन। त्यसो भएर व्यास समास यो गति, कतै संक्षेप कतै व्यास गर्दै मैले आजसम्म अगाडि आयौँ। र यस सन्दर्भमा हिजो हामीले भगवान् कृष्णले दही माखनसँग सम्बन्धित लीलाहरू कसरी गर्नुभयो, गोपिनीहरूले के भनेर कृष्णलाई सम्बोधन गर्थे भन्ने सम्मका कथाहरूलाई सुनेका थियौँ। अर्को अद्भुत घटना यहाँ हुन्छ कि भगवान्ले दही माखन पनि खानुहुन्छ, अनि यशोदाले कान पक्रेपछि तैँले किन चोरी गरिस्, किन खाइस्, तैँले किन माखन खाइस् भनेपछि अनि कृष्णले दिनुभएको जवाफ बडा उटपट्याङ जस्तो लाग्छ झट्ट हेर्दा नि। उहाँले भन्नुहुन्छ नाहम भक्षितवानम्ब सर्वे मिथ्या भीषण सिंह। अच्छा, के भन्नुभयो कृष्णले? सबै झुट बोल्छन्, म यहाँ सत्यवादी हरिश्चन्द्र म एक्लै हुँ, मैले खाएको छैन भन्नुभयो। खाएको सत्य हो, साक्षी सारा चराचर जगत छ, यो सूर्य साक्षी छ, धरती साक्षी छ, अरू कोही साक्षी नभए पनि सबै साक्षी हुन् नि त। हर दलदलमा चुपचाप छ जो मन दर्पणमा सब साफ छ, त्यो आफ्नै मनले पनि देखिरहेछ, आफैलाई पनि ढाँट्न सकिँदैन। फेरि त्यस्तो आदर्श महापुरुषले किन भन्छ आफै खाएर मैले खाएको छैन भन्दा यो वेदान्तको यति जटिल सूत्र हो, यति जटिल सूत्रको यहाँ प्रतिपादन गरेको छ। अब यस चिजलाई तपाईँहरू जुन श्रद्धाले सुन्दै हुनुहुन्छ यो हिसाबले चाहिँ पक्का बुझ्न सक्नुहुन्छ। बुझ्नु भएन भने सुनिराख्नुहोस्, कुनै दिन बुझ्न सकिन्छ, बुझ्नु जस्तो विषय छ। भनेको ईश्वर भनेको चाहिँ द्रष्टा हो, यहाँ द्रष्टा र भोक्ताको कुरा गरेको छ। यो प्रश्नोपनिषद या केनोपनिषदमा एउटा सूत्र छ, द्वा सुपर्णा सयुजौ सखायौ समान वृक्षौ परिशस्वजातौ तयोरन्यो पिप्पल स्वादुवत्य नस्नन्यो अभिचाकशिति, यस्तै समथिङ सूत्र छ, यस्तै यस्तै होला हैन। ओके, त्यसले भन्छ दुई पन्छीहरू बस्छन् एउटा रुखमा, एउटा चाहिँ चर्न जान्छ ए चारो खोज्दै नि, बडा दुखी छ, अर्को चाहिँ हेरिरहन्छ द्रष्टा बनेर, ऊ बडा सुखी छ। भनेको कर्म नगर्ने सुखी छ भने होइन नि, फेरि त्यसरी पनि बुझ्नु भएन। भनेको जे जति हामी गर्दैछौँ नि यो चाहिँ मैले आफैले गर्दैछु, यो मेरो हो सबै भनेर गर्नुभयो भने दुःख भयो। त्यहाँ आफूलाई कर्ता बनाउनु भयो भने साक्षी बनेर बाँच भनेको राजा परीक्षितलाई कथा सुनाउँदै हुनुहुन्छ शुकदेव। अझै एक चरण बताएँ मैले, भन्दै हुनुहुन्छ कि तिमी साक्षी बन न, मृत्यु आउँदा पनि मृत्युलाई हेर, मृत्यु र तिमी त अलग हौ नि त। ठिक छ, तिमी अझैसम्म पनि यही भ्रममा छौ कि म मर्छु भन्ने, त्यति नै हुँदाहुँदै त्यही भ्रममा छौ भने पनि मृत्यु त अलग हो। त्यही भ्रममै बाँच्छौ भने पनि बाँच एकछिनलाई केही छैन, भरे तोडौँला त्यो भ्रम, तर कमसेकम अहिले त मृत्यु र तिमी त अलग छौ, मृत्युलाई पनि हेर न, तिमी साक्षी बन, भोक्ता होइन। भोक्ता सधैँ दुखी हुन्छ। कृष्णले खानुभयो, साक्षी भनेको यो हो कि सबै काम गर्दा गर्दै पनि केवल ऊ निमित्त बनेर गर्दैछ कि ऐना जस्तो भएर बाँच्नु भनेको, साक्षी हुनु भनेको। जस्तो ऐना छ, ऐनामा हामीले कोही राम्रो वस्तु लगेर देखायौँ, how sweet, कस्तो राम्रो, कति कति चाहिँ सुन्दर भनेर ऐनाले त्यसलाई एक क्लिक यसो खिडिक्क गरेर छपक्क सजाएर राख्छ त भन्नु त? राख्दैन। अनि नराम्रो आयो भने कस्तो धेरै फोहोर, कति धेरै नराम्रो, कति धेरै दुर्गन्ध भनेर त्यसको घृणा गरेर तिरस्कारमा आफ्नो मुड खराब गर्छ त ऐनाले? गर्दैन। राम्रो आए पनि प्रतिबिम्बित गरिदिन्छ, नराम्रो आए पनि के गर्छ त्यसले? प्रतिबिम्बित गरिदिन्छ भनेको के भन्छ त्यसलाई नेपालीमा? देखाइदिन्छ, रिटर्न तपाईँलाई ब्याक तपाईँतिर फर्काइदिन्छ, उसले वापस दिन्छ, प्रतिबिम्बित गरिदिन्छ ऐनाले। हो, ऐना जस्तै भएर बाँच न राजन, मृत्यु आओस्, मृत्युलाई पनि तिमी हेर, साक्षी बन, त्यति बेला तिम्रो मृत्यु हुँदैन, त्यति बेला तिमी मर्दैनौ, केवल एउटा शरीर छुट्छ, तिमीले अर्को स्थानलाई प्राप्त गर्छौ, किनकि तिमी मृत्यु होइनौ, अमृतस्य पुत्र, तिमी त अमृत पुत्र हौ, तिमी भित्र अमृत छ, तिमी मर्नेवालाहरूमा होइन भनेर सम्झाउनु भयो। अनि त्यसपछि अगाडि सुखिया नाम गरेकी एक मालिन हुन्छन्, उनी ब्रजमा फलहरू बेच्ने गर्थिन्, फलको बिक्री गर्ने गर्दथिन्। फल विक्रयिणी तस्य च्युत धान्यम करद्वयम फलैरपुरयद रत्नैः फलभाण्डमपूरि च। अच्छा, फल विक्रयिणी तस्य, उनी फल क्रय विक्रय गर्ने गर्दथिन् र फल लिएर चाहिँ उनी सधैँ सधैँ ब्रजका गल्लीहरूमा घुमिराख्दा उनलाई अचानक एक दिन यस्तो लाग्यो कि म कृष्णले आज पनि फल खाएनछन् भने म आज कृष्णको द्वारमा नै, उनको घरमा नै प्राण त्यागिदिन्छु। जहिले जहिले म जान्छु नन्द यशोदाकोमा, तर मेरो कन्हैयाले कहिले पनि मैले लगेको फल खाइदिएन, मैले दिएको वस्तु उसले ग्रहण गरेन, तसर्थ आज म यो प्रण गरेर जान्छु भनेर उसले प्रण गरेर त्यहाँबाट निस्कन्छे। जब कुनै वस्तु तपाईँ रौँ रौँबाट चाहनुहुन्छ नि, प्रकृति पनि तपाईँलाई त्यो तपाईँको सङ्कल्प पुरा गर्न आतुर बन्छ, तपाईँ सफल बनेरै छोड्नुहुन्छ। कुन दुनियाँको कुनै शक्तिले तपाईँलाई रोक्न सक्दैन, तर आत्मविश्वास त्यति भरिएको हुनु पर्यो, रौँ रौँबाट तपाईँ परिपूर्ण बन्न पर्यो। आजको विज्ञानले पुष्टि गरेको छ यो कुरा। The secret हेर्नुहोला, पढ्नुहोला, होइन जस्तो लाग्यो भने। सो यिनले यस्तो दृढ सङ्कल्प गरेर गइन् फल लिएर आज, अनि भन्न लागिन् नन्द यशोदाको आँगनमा पुगेर फल लिनुहोस्, फल लिनुहोस् भनेको आज कन्हैया उसको दृढ सङ्कल्पलाई देखेर आउनुहुन्छ। अनि पहिले पहिले त हामी साटासाट गर्ने गर्थ्यौँ नि होइन, जबसम्म द्रव्य मुद्राहरूको प्रचलन थिएन, कम थियो, त्यो बेलासम्म धान हुनेले धान दिन्थे, कपडा हुनेले कपडा दिन्थ्यो होइन, त्यही हिसाबले चल्दथ्यो। ऊ फल ल्याउँथ्यो, उसलाई धान लिएर अलिकति हातमा अन्जुलीमा, बच्चा विचार गर्नु त, सानो मसिनो 3-4 वर्षको नानी हातमा धान लिएर, भलै तपाईँ व्यापारी नै हुनुहोस्, आयो अनि मलाई दिनु फल भन्यो भने त्यो मायाले पनि दिँदैन भन्नु त, उसले धानै नल्याए पनि दिँदैन। र कति कोमल, कति संवेदनशील, कति स्वच्छ हुन्छ नि बालक, उसले आफूलाई सम्हाल्न सकिन, सबै सबै फल उसले कृष्णलाई प्रदान गर्दछ, जति पनि फल थियो सबै। अनि कन्हैयाले पनि हातमा बोकेर जाँदा जाँदै धेरै त बाटैमा पोखिन्छ, भए जति अन्न उसको टोकरीमा हालिदिनुहुन्छ। आज उसको आँखा रसाउँछन्, गदगद हुन्छ, कति धेरै फल बेचे फल बेचे, तर फल बेचिकन आज जस्तो आनन्द कहिल्यै प्राप्त भएको थिएन। अन्न त खुब प्राप्त भएको थियो, तर आनन्द आज बल्ल मिल्यो। ऊ धन्य धन्य भए, प्रेमले भर्री। आज प्रेम बडा अद्भुत चिज हुन्छ हेर्नु, त्यस्तो अद्भुत प्रेम गोपी र कृष्णमा थियो। सा परम प्रेम रूपा, यस्मिन लब्ध्वा, जसलाई प्राप्त गरेर पुमान सिद्धो भवति, मुक्तो भवति, तृप्तो भवति, अमृतो भवति, मनुष्यले अमृतत्वलाई प्राप्त गर्दछ। आज ऊ धन्य धन्य बने अनि आफ्नो घरमा गई। घरमा गएर टोकरी उठाइहेरी एकदम भारी जस्तो लाग्यो। सो उसले टोकरी खोलेर हेरी, सारा रत्नहरूले भरिएको उसले त्यो टोकरीलाई पाउँदछ। भागवत भगवानको। र त्यो रत्न भनेको भक्तिको रत्न हो, जीवनको रत्न हो। त्यहाँ जीवन छ के? जहाँ मन्दिर छ त्यहाँ के छ? जीवन छ। जहाँ परमात्मा छ त्यहाँ जीवन छ। त्यो रत्न जीवनको रत्न हो। कति अनमोल छ जीवन। हेर्नु त, त्यो हामी भन्छौँ नि ईश्वरकै अंश के हो? सबै सबै कुरा हो। हामी जीव पनि के हौँ, मनुष्य पनि के हौँ, ईश्वरकै अंश हौँ। आत्मा के हो? ईश्वर हो, परमात्माकै स्वरूप हो। भनेपछि अब विचार गर्नु त, यो आत्माले चाहिँ शरीरलाई छोडिदिने बित्तिकै शरीर के हुन्छ? निष्प्राण हुन्छ, काम गर्न छोड्छ शरीरले। त्यस्तो अवस्थामा यो शरीरको महिमा रहन्छ त, रत्न रहन्छ त भन्नु त? आत्मा भनेको त्यही रत्न हो। आज उसलाई रत्न मिल्यो, उसले आज आफूलाई भेट्टाई, आफूलाई पाई। गोपी बडा धन्य धन्य भई। अनि त्यसपछि पाप मर्दछ, अनि मात्रै पूर्ण रूपले पापको क्षय हुँदछ, अन्यथा पाप त्यसै गरी मुख बाइरहन्छ। जब तपाईले त्यो आत्मतत्त्वलाई पाउनुहुन्छ नि, जब आफूले आफैलाई कर्मफललाई निवेदन गरेर परमात्मालाई अर्पण गरेर तपाईले आफूलाई भेट्नुहुन्छ, आफूलाई भेटेपछि अनि मात्रै त्यो पापको मुख बन्द हुन्छ, अन्यथा पापले मुख खोलिरहन्छ। त्यही भएर अगाडि अघासुरको कथा छ। अघ भनेर संस्कृतमा पापलाई भनिन्छ र यही अघासुरको प्रसङ्ग अब वर्णन गरेको छ। बडा सुन्दर भावमा छ यो कथा, म यहाँहरूलाई संक्षेपमा निवेदन गरौँ। बडा रोचक छ यो कथा पनि। ब्रजको पावन भूमिमा गोप बालकहरू जब नन्दगाउँ छोडेर अनेक प्रकारका अपशकुन भए नि त, नन्दगाउँमा अनेक अपशकुनहरू भएपछि अनि उनीहरूले सोचे अब यहाँ बस्न ठिक हुँदैन भनेर उपनन्द नाम गरेको एक वृद्ध ग्वालले भने हामी अब वृन्दावन जानुपर्छ, वृन्दावनको यात्रा गर्नुपर्छ, त्यहाँ बडा राम्रो छ, सुन्दर सुन्दर वनलता लहराहरू पनि छन्, त्यतै जाउँ हामी। वनम वृन्दावनम नाम पशव्यम नवकाननम गोप गोपी गवाम सेव्यम पुण्याद्रित्रीण विरुधम। बडा सुन्दर छ ब्रजभूमि, जहाँ सुन्दर सुन्दर हरिया हरिया घाँसहरू पनि छन् अनि पानीको पनि कमी छैन, बस्नको लागि उचित छ। हाम्रा गौधनहरू साँच्चै त्यहाँ फस्टाउने छन्, रमाउने छन्। अब यहाँ नबस्ने भएपछि अब हामी जाउँ वृन्दावन भनेर उपनन्दनले भनेपछि लु ठिक छ, त्यसो भए यिनी अनुभवी पनि छन्, यिनले भनेको मान्यो भने हामीले दुःख पाउँदैनौँ, समाज अप्ठ्यारामा पर्यो भने वृद्ध बुबाहरू त्यतिखेर काम आउँछन्, तसर्थ वृद्धहरूलाई हेला होचो धेरै नगर्नुहोला हैन। दुई दिनको पाहुना वृद्धसँग अनुभवको महाकाव्य हुन्छ, त्यो अनुभवलाई लिएर बाँच्ने हो भने अझै सुन्दर जीवन अझै सहज हुनेछ। आज खुब उपयोग गरे वृद्ध पुरुषहरूको, बडा मान्छेहरूको, ठुला मान्छेहरूको, आफ्ना बुवा हजुरबाहरूको खुब अनुभव लुटे आज ब्रजवासीले। हेर्नु कति बुद्धि पुर्याए, बुद्धिमान मान्छे त त्यस्तो पो हुन्छ त। वृद्धहरूलाई भेला बनाएर भने यहाँ बडा अपशकुन भयो, राम्रो भएन, न त यहाँ घाँस नै छ, अनेक राक्षसहरू आएर कहिले आक्रमण गर्छन्, अनेक अप्ठ्यारा आए, त्यसैले अब हामी के गरौँ भनेको वृद्धहरूसँग अनुभव थियो, उनीहरूले देखेका थिए ठाउँहरू, वृन्दावन जाउँ भन्नुभयो। त्यसो भनेपछि वृद्धहरूको कुरालाई शिरोधार्य गरे अनि आआफ्ना पोका पतेउरा बाँध्दछन् सबैले। अनि पोका पतेउरा बाँधेर त्यतिखेर त गोरु गाडी हुन्थ्यो होइन, गोरु गाडीमा आफ्ना आफ्ना भारीहरू राखेर अनि ब्रजवासीहरू जो नन्दगाउँका निवासीहरू थिए उनीहरू ब्रजभूमि वृन्दावनतर्फ वृन्दावनको जय जयकार गर्दै यमुनाको पावन महिमाको उद्गान गर्दै गर्दै वृन्दावनतर्फ प्रस्थान गर्दछन्। आउनुहोस् तपाईँ हामी सबैजना वृन्दावन घुमेर आउँ एकछिन भजनको माध्यमले।
त्यो वृन्दावन सलल बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना।
झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी सबै तर्छन्, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ। यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन। मधुर मधुर बंसी बजो सोही वृन्दावन, मधुर मधुर बंसी बजो सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। गाई बाछाली प्रभु जान्थे वन वन, गाई बाछाली प्रभु जान्थे वन वन। गोपिनीको प्रेम ठुलो रुन्थे मन मन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। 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 श्री वृन्दावन धामको।
वृन्दावन गएपछि त सबैजना राधे राधे भन्न थाल्नुभयो के हो? राधा मुकुन्द भगवानको राधे राधे। यस्तै शान्त रहनु होला। भागवत भगवानको अगाडि अघासुरको कथा छ, उहाँहरूले पूजा गरिसक्नुहोस्, त्यसपछि अगाडि बढ्नेछौँ हामी। ल, राधे गोविन्द जय जय राधे गोविन्द, राधे गोविन्द जय जय
गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द,
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
सबैजना गाउने है त प्रेमले, सबैजना। अब तपाईको पालो आउँछ नि। राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे।
उच्च स्वरले गाउनु त सुन्ने गरी। राधे गोविन्द जय जय राधे गोविन्द। सुन्ने के छैन, अझै ठुलो। नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर
आएकै छैन अझै एकपल्ट। राधे गोविन्द जय जय राधे गोविन्द। आहा क्या बात है। अब यताबाट पनि है। राधे गोविन्द जय जय राधे गोविन्द। नटवर नागर नन्दा जय जय राधे गोविन्द। नटवर नागर, सबैजना गाइराख्ने है त अब अविराम।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द, राधे गोविन्द जय जय राधे गोविन्द, राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द। राधे गोविन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द,
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द, नटवर नागर नन्दा जय जय राधे गोविन्द, राधे गोविन्द जय जय राधे गोविन्द,
नटवर नागर नन्दा जय जय राधे गोविन्द। राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द, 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 राधे गोविन्द राधे गोविन्द जय जय राधे गोविन्द, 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 राधे गोविन्द जय जय राधे
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे, राधे जय जय श्री राधे।
भागवत भगवानको हरूका साथमा कृष्ण बलराम बडा प्रेमले रमाउन लाग्नुहुन्छ र
जय हो।
अनि बिस्तारै वत्सपाल हुँदै हुँदै गोपाल बन्नुहुन्छ। वत्सपाल भनेका मसिना बाछा चराउन नजिकै वरिपरि जानुहुन्छ। अलिक दिनपछि बिस्तारै बिस्तारै वनहरूसँग अभ्यस्त हुँदै गएपछि, त्यहाँका खोला नाला झरनाहरूसँग परिचित हुँदै गएपछि अनि अलि पर परसम्म पनि पुग्नुहुन्छ। यसै सन्दर्भमा गाई चराउँदै चराउँदै गोप बालकहरूका साथमा कृष्ण बलराम ब्रजको त्यो घोर जङ्गलमा पुग्नुहुन्छ, अनकन्टार जङ्गलमा, जहाँ गोप बालकहरूले देख्छन् बडा सुन्दर गुफा जस्तो एउटा गुफा त कति राम्रो रहेछ, डल्ल पनि बिछ्याएको रहेछ। कन्हैया गाई हेर्न गएका मौकामा उनीहरू त त्यो गुफाभित्र प्रवेश गर्दछन्। ऊ प्रतीक्षा गरिरहेको थियो, त्यो गुफा नभएर अघ भनेको पापलाई भनिन्छ, अघासुर भनेको पापासुर बसेको थियो। मुख बाएर कृष्ण आउँछ अनि भित्र पस्छ, म निलिदिन्छु, चबाएर मार्छु भन्ने उसको ध्येय थियो। कंसद्वारा प्रेरित भएर आएको ऊ यसरी मुख बाएको हुन्छ, जसको एउटा ओठ चाहिँ धरतीमा हुँदछ, अर्को ओठ चाहिँ आकाशमा हुँदछ। धराधरोष्टो जलदोत्तरोष्टो दरिया ननान्तो गिरिशृङ्गद्रंष्ट्र भनेको पापको फैलावट बताएको, पापको मुख कत्रो हुन सक्छ भनेर नि। पापको एउटा ओठ धरतीमा, अर्को ओठ आकाशमा भनेको पाप त्यति विशाल फैलिएको हुन्छ, पापको फैलावट बताएको हो त्यो। र यसरी अन्य बालकहरू प्रवेश गरे, कृष्ण आएर हेर्नुहुन्छ बालकहरू त कहीँ पनि छैनन्। बोलाउनु भयो सुदामा नाम लिली आफ्ना सखाहरूलाई जब बोलाउन लाग्नुभयो, बोलाउन लागेपछि थाहा भयो यहाँ आऊ कन्हैया, कति राम्रो गुफा रहेछ, डल्लप पनि बिछ्याएको रहेछ, हाम्रो पोका पतेउरा झुन्ड्याउनको लागि काँटी पनि ठोकिदिएको रहेछ, दाँतमा झुन्डाउँदा रहेछन् पोकाहरू चाहिँ, जिब्रोमा हिँड्दा रहेछन्। हेर्नु ब्रज बालकहरू, बडा वर्णन पनि के मिठो। अनि कन्हैया जसै प्रवेश गर्नुहुन्छ तत्काल उसले मुख बन्द गर्न लाग्दछ। भगवानले यति विराट स्वरूप धारण गर्नुहुन्छ, उसको कण्ठ अवरुद्ध हुन्छ र अनि धडामसँग ऊ पनि गिर्न पुग्दछ। गोविन्दाय नमो नमः भागवत भगवानको, कृष्णचन्द्र भगवानको। र यसरी अघासुरको अन्त्य हुन्छ। छोडो, भागवत भगवानको, पुराण पुरुषोत्तम भगवानको। अघासुरको जब अन्त्य भयो, अन्त्य भइसकेपछि प्रत्येक दिन जो घट्थ्यो नि ब्रजमा घटना, वनमा जाँदाखेरि जो जो घट्थ्यो कृष्णको साथमा ती बालकहरू जब जान्थे ती सबै कुरा ल्याएर अनि आफ्ना आमा बुवालाई, आफ्ना अभिभावकहरूलाई सुनाउने गर्थे कि साथीहरूसँग कुरा गर्थे ती गोप बालकहरू दिनदिन। तर यसपालि यस्तो भयो कि यो अघासुरको वधको कुरा चाहिँ नि उनीहरूले एक वर्ष पछाडि मात्रै सुनाए ब्रजमा गएर। राजा परीक्षित प्रश्न गर्नुहुन्छ, यत्रो एक वर्षसम्म चाहिँ किन सुनाएनन् त? एक दिन जस्तो गरी सुनाउँछन्, हिजो घटना त्यस्तो भएको थियो भन्दा एक वर्ष पछाडि भन्छन् कि उनीहरूले ब्रजमा गएर। अनि त्यत्रो त्यो 12 महिना चाहिँ कहाँ गयो त बिचमा भनेपछि अनि सुखदेवजी महाराज वर्णन गर्नुहुन्छ, जब अघासुरको वध भयो, अघासुरको वध भएपछि सारा ब्रजवासी ती बालकहरू यमुनाका किनारमा आउँदछन्। किनारमा आएर आफ्नो आफ्नो घरबाट जो ल्याएको हुन्थ्यो नि खाजा भनेर, घरबाट गाई हेर्न जाँदा बनाएर घरबाट आफ्ना आमाहरूले हालिदिएको खाजा वरिपरि राख्छन् अनि राखेर खान थाल्छन्। बालकलाई जुठो चोखो त्यस्तो भेद हुन्छ त भन्नु त? केही पनि भेद हुँदैन। एउटाले अर्कोको, तेरी आमाले के पठाइदिनु भयो? मेरी आमाले पठाएको गुन्द्रुकमा त नुन अलिक बढी नै भएछ क्यार, तेरी आमाले पठाएको सिन्की चाखौँ, सब्जी चाखौँ भनेको जुठो चोखोको भेद नगरिकन आफ्ना आफ्ना घरबाट ल्याएको चिज एउटाले अर्कोको खाइरहेछ, अर्कोले अर्कोको मुखबाटै खोसेर खाइरहेछ, बडा प्रेमसँग खाइरहेछन्। त्यति नै बेला ब्रह्मालाई याद आउँछ, मैले त्यो गर्भमा स्तुति गरेको थिएँ, के भयो होला त्यसको, के गर्दै होला त्यसले? जो चाहिँ भगवान नारायण अवतरित हुन्छु भन्नुभएको थियो, अवतरित हुनुभयो कि भएन, मैले गर्भमा स्तुति त गरेँ, तर उहाँको लीला दर्शन गर्न आज जान पर्यो भनेर ब्रह्माजी आउनुभएछ। हेर्नु, ब्रह्माजी आएर यसो हेरेको, ब्रह्माजीको धारणामा बडा नमजाले धक्का दियो त्यो घटनाले नि। बडा छोको कथा मलाई प्रकाशजी यसले नि एकदम दिल झकझोर गरिदियो। हेर्नु, बडा मिठो कथा, यसमा बहुत गहिरो अर्थ छ।
आएर ब्रह्माजीले यसो हेर्नुहुन्छ, उनको जो धारणा बनाएका थिए नि, धारणामा यस्तो नमिठो धक्का लाग्छ ब्रह्मालाई, होइन भगवान कहीँ जुठो खान्छ भने जस्तो लाग्न थाल्छ। अब हेर्नु, जुठो खाने कसरी भगवान हुन्छ, परीक्षा गर्न पर्यो भाइ। बालकहरूले भोजन गरिसके, खाजा खाइसके, वनभोज सकियो। वनभोज सकिएपछि कृष्णले भन्नुभयो तिमीहरू यहीँ यमुनाको किनारमा बस, म गाई कहाँ पुगेँ गाई फर्काएर लिएर आउँछु भनेर गाई खोज्न जानुभएको अघि ब्रह्माजीले उताबाट गाई चोरेर ब्रह्मलोकमा लगिसकेछन्। खोज्दा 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 साँझ पर्न लागिसक्यो, छैनन् गाई। गाई नभएपछि दौडिँदै आउनुभयो, अघि निस्के कि बा भनेर साथीहरू भए ठाउँमा यमुना किनारमा आएको, साथीभाइ पनि छैनन्। होइन कहाँ गएछन्, न गाई छन् न साथीभाइ छन्। ध्यान दृष्टिले हेरेको ब्रह्माको साथमा जाँदैछन्। त्यो देखेपछि अच्छा ठिक छ त्यसो भए। अनि स्वयंले ती त्यस्तै त्यस्तै गाई र त्यस्तै त्यस्तै बछडा तीहरूको स्वरूप धारण गरेर ग्वालबाल पनि स्वयं बनेर अनि ब्रजमा कृष्ण प्रवेश गर्नुभएको कुरा भागवतमा लेखेको छ। अब ब्रजमा त्यसरी स्वयं कृष्ण अनेक रूपमा फैलिनु भयो भएन, अथवा त्यसलाई यसरी भौतिक रूपले हेर्दा त्यो पुष्टि गर्न नसकिएला, यो आध्यात्मिक कुरा हो। त्यसो भएर अध्यात्मको हिसाबले हेर्दा ईश्वरकै सबै रूप हो भनेको। ऊ आफ्नै वस्तुहरूसँग क्रीडा गरिरहेको छ, जसरी आफ्नै लारमा त्यो माकुरो क्रीडा गर्छ नि, आफ्नै मुखबाट लार उत्पन्न गर्छ, त्यही लारमा ऊ खेल्दछ, रमाउँछ। त्यसै गरी ईश्वरकै सम्पूर्ण वस्तुहरू ऊ यसैमा खेल्दैछ। त्यसबाट त्यति नै बुझे पनि काफी छ। ब्रह्माको कुरा चाहिँ यहाँ तपाईँ हामीसँग बडा मिल्दोजुल्दो छ। हेर्नु, हामीलाई कस्तो लाग्छ भने हामीले ईश्वर बनायौँ भने नि हामी जस्तै बनाउँछौँ, हामीले ईश्वर बनाउँदा पनि हामी जस्तै बनाउँछौँ। एउटा तथ्याङ्क अध्ययन गरेपछि म बडा चकित भएँ। विश्वका कुनै पनि यस्तो जातहरू हुन्छन् नि विभिन्न, जस्तो अफ्रिकाको एउटा जाति छ होइन, युरोपतिरको अर्को हाम्रो एउटा हिब्रू, नेग्रो आदि अनेक उपमाहरू दिइन्छ, नामहरू दिइन्छ, चाहे जे जे दिए तापनि ती सबैले परमात्माको मूर्ति मन्दिर बनाएकै छन् कि आफ्नो आफ्नो आस्था अनुसार धर्मको नाम फरक फरक देलान्। तर त्यो तथ्य के भने अध्ययन गरेपछि चकित हुने तथ्य चाहिँ सबैले आफ्नो जस्तै जस्तै, जस्तो त्यो युरोपतिरकाहरूले आफ्नै फेससँग मिल्दोजुल्दो खालको उतैको फेसको ईश्वर बनाउँछन्, अफ्रिकातिर गयो भने अफ्रिकाको ईश्वर पनि अफ्रिकनहरूको जस्तै जस्तै मुख भएको हुने कि। ए बाबा, यता आयो एसियातिर एसियाको ईश्वर एसियनहरू जस्तै जस्तै हुँदो रहेछ। यो अध्ययन गरेपछि म बडा रमाइलो लाग्यो। अच्छा, मान्छेले ईश्वर बनाउँदो पनि रहेछ आफ्नो धारणा अनुसार भन्ने कुरा यसले पुष्टि गर्यो। र ब्रह्मालाई यहाँ चोट लाग्नुको कारण अहिले मान्नु त यहाँ ईश्वर प्रकट हुनुहोस्, एकछिनलाई मान्नु शिवजी आउनुभयो, आएर चाहिँ यहाँ शिवजी नाच्न थाल्नुभयो भने यहाँ मान्छे भन्छन् शिवजी त्यसरी नाच्छ, त्यसरी शिव नाच्नै सक्दैन नि भनेर मान्छे बडा तर्क गर्न थाल्छ। हो कि होइन भन्नु त? शिवजी चाहिँ मन्दिरमा प्रवेश गर्नुभयो, म शिवजी हुँ भनेर साक्षात् शिव आउनुभयो र मन्दिरमा प्रवेश गर्नुभयो भने देब्रे खुट्टा भगवान्ले भित्र हाल्दै हाल्दैन हौ ठुलिलु, कसरी हुन सक्छ भन्न थाल्छ मान्छे। हो कि होइन प्रकाशजी भनिदिउँ त? खतरनाक हुन्छ मान्छे हेर्नु, पण्डितका जिना हराम कर देता है, कहाँ भगवान्को छोड्छ बाँकी। हाँस्यो भने पण्डित हाँसेको हेर त भन्छ, ल हाँस्न पनि तिम्रो कन्ट्रोलमा पर्ने होइन, रोयो भने लुएर त रोको ए हद गरिदिने, जिउनु पर्दैन, उसको जिन्दगी छैन भने। मेरो धारणा अनुसार त ऊ हुँदैन नि त। मान्छेले ईश्वर पनि बनाउँछ कसरी? आफ्नो धारणा अनुसार। यो कुरालाई बुझ्नु होला। मान्छेले ईश्वर बनाउँछ के अनुसार? आफ्नो धारणा अनुसार। तर ईश्वर अवतार यसकारण धारण गर्छ तपाईँको धारणा तोड्नको लागि। यो फरक बुझ्न पर्यो पहिले। ब्रह्मालाई लाग्थ्यो ईश्वरले जुठो खानु हुँदैन, ती प्रहार गर्नुभयो भगवान्ले। ल ऊ आउँदैछन् भन्ने थाहा पाएपछि अनि जुठो खान थालेको। यस्तो यस्तो परीक्षा गर्छन् सद्गुरुले। सच्चा गुरुको साथमा पुग्नुभयो भने धनी धनी अरबपति हुन्छन् नि, बिल गेट्सहरू जस्तो मान्छेलाई चाहिँ जाऊ तिमी भिख मागेर अब 15 दिनको जीवन चाहिँ तिम्रो भिक्षाटनबाट गुज्रनेछ, तिमीले यी भिक्षुकहरू जस्तै बसेर अनि खानुपर्छ, त्यही लाइनमा बसेर भङ्गीहरूसँग बसेर तिमीले खानुपर्छ भनेपछि अहङ्कार सकिएन भन्नु त, म धनी भन्नेको भिक्षा माग्नु पर्दाको स्थिति के हो? अहङ्कार त्यसरी तोड्छन् र ईश्वर र महापुरुष जहिले पनि आउँछन् त्यसै गरी हाम्रो तपाईँ हाम्रो धारणा तोड्नलाई आउँछन्। त्यही भएर त त्यो धारणा टुट्दै गर्दा, धारणा तोड्नु भनेको त तपाईँ भित्रको कुरूपतालाई नष्ट गर्नु होइन। महापुरुष जब जब आउँछन् ऐना बनेर आउँछन् नि त। ऐना बनेर आइसकेपछि त ऐनाले यसो हेर्दाखेरि त कहाँ कहाँ दाग लागेको छ सबै देखिन्छ। या त दाग वर्षौँदेखि, त्यो पनि आजदेखि हो र कति जन्म अगाडिदेखि लागेको दाग छ, अनि त्यसलाई कोट्याउँदा त अलिअलि दुख्छ नि त, दुख्दैन भन्नु त? अलिअलि मात्रै के, कति त अपरेसन गर्दा पनि जाति नहुने गरी गाडिएको छ। अपरेसन गर्दा पनि बाँच्ने अवस्था छैन, क्यान्सरभन्दा खतरा गरी गाडिएको छ समाजमा त्यसरी। के हो प्रकाशजी, आप कुछ बोलो? अच्छा, त्यस्तो खतरनाक छ। अब त्यो स्थितिमा के गर्छन्, अलिकति साहसीहरूले त फेरि पनि त्यो कोट्याउँछन्, स्वच्छ बनाउने आफ्नो अनुहारलाई धुने प्रयास गर्छन्। तर जो कातरहरू हुन्छन्, जसले सत्यलाई स्वीकार गर्न सक्दैनन्, तिनीहरूले ऐनालाई ढुङ्गा हान्छन्। त्यही भएर कृष्णमाथि षड्यन्त्र गरियो मार्नको लागि, त्यही भएर बुद्धलाई ढुङ्गा हान्दा हान्दै बिहार पुग्न विवश बनाइयो, त्यही भएर रामलाई 14 वर्ष वनवास पठाइयो। यी ब्रह्मा जस्तै धारणा भएका व्यक्तिहरू, ब्रह्माको कालमा पनि हामी थियौँ, त्यति बेला ब्रह्माको पक्षमा गएर हामीले पनि भन्यौँ भगवान्ले जुठो खाँदैन, त्यही भएर अहिले यहाँ भड्किरहेछौँ। नत्र त्यतिखेर त्यो सत्तालाई स्वीकार्न सक्थ्यो र अहिले आउनु पर्थ्यो यहाँ भन्नु त, न मैले कथा गर्नु पर्थ्यो न हजुरले कथा सुन्न पर्थ्यो। हामी पनि शुद्धोहम बुद्धोहम मुक्तोहम तृप्तोहम अमृतोहम भइहाल्थ्यौँ त्यतिखेरै, होइन भन्नु त। त्यसो भएर ईश्वर भनेको धारणा तोड्नलाई आउँछ। तिम्रा त्यस्ता अभिमानका धारणाहरू तोड राजन, सबै ईश्वर हो। नत्र राजा परीक्षितलाई हेर्नु त, अभिमान आउँदैन, यो बाहुनसँग सुन्नुपर्ने कथा मैले यो सुनेर मेरो कल्याण हुन्छ, भोलि मर्नु छ, म त राजा पो त, मैले अस्त्र शस्त्र अनेक प्रकारको सुरक्षा योजनाद्वारा सर्पलाई भित्र आउनै नदिन सक्छु नि। यस्तो खालको अभिमान छ भने तिमी गलत ठाउँमा आयौ, गलत ठाउँमा छौ, जाऊ फर्केर, कहाँ जानुपर्छ। बडा प्रेमले सुनाउनुहुन्छ हेर्नु शुकदेवजी महाराज राजा परीक्षितलाई यी कथाहरू। र त्यसपछि अनि ब्रह्मालाई लाग्यो सबै हरण गरे नि त होइन, हरण गरेपछि लाग्यो भाइ यो के गर्दै होला, किनकि हामीलाई के लाग्छ भने नि साधारण मान्छेलाई हामीले यो केही नगरिदिनु हो नि त नि, पूजा आजा नगरिदिनु त भगवान् पनि हुँदैन जस्तै लाग्न थाल्छ क्या हामीलाई। हामीले नमानिदिनु भने त यो सबै केही हुँदैन जस्तो लाग्छ। अरे उसले नमानिदिएको दिन के हुन्छ हामी त्यो सोच्दैनौँ, बस हामीले नमान्दा हामी नि हौँ सर्वै सर्व भन्ने सोचेको हुन्छ। ब्रह्मालाई त्यस्तै हुन्छ, के चाहिँ होला त्यसको त बिजोगै भयो होला, एक्लै कहाँ यमुनातिरै भट्किएको होला भनेर हेर्न आएको त अघि हरण गरेर लिएर गएका थिए नि गाई, त्यस्तै गाई छन्, त्यस्तै केटाहरू पनि कुदिरहेछन्, त्यस्तै बाछा पनि उफ्रिरहेछन्। ल अचम्म होइन, यो चाहिँ सत्य हो कि मैले हरण गरेर लिएर गएको सत्य हो भाइ? बडा कन्फ्युजनमा भए ब्रह्मा, हेर्नु आफै संशयमा परे। मुह्यन्ति यत सूरयः, देवताहरू पनि के बने, मोहित भए, स्वयं ब्रह्मा मोहित बने। मोहित बनिसकेपछि अनि फर्केर जानु पर्यो आज आफ्नै लोकतिर भनेर आफ्नो ब्रह्मलोकतिर फर्केर गएको। त्यति बेलै भगवान्ले थाहा पाउनुहुन्छ। अनि ब्रह्मा बनेर नि सेम ब्रह्मा जस्तो बनेर जानुहुन्छ ब्रह्मलोकमा। द्वारपाललाई भन्छ केटा हो, डुप्लिकेट ब्रह्मा घुम्दैछ अरे बाहिर, कृष्ण नि ब्रह्मा बनेर आउन सक्छ नि यहाँ पनि, यतै लागेको थियो अरे मैले सुन्दै थिएँ। भन्नु त्यो आयो भने भित्र छिर्न नदिनु, भित्र भगवान् विराजित हुनुहुन्छ, हाम्रो ब्रह्माजी भित्रै हुनुहुन्छ भन्नु, त्यसलाई छिर्न नदिनु नि भनेर कृष्ण भित्र पस्नुभयो। ब्रह्मा आइपुगे, आफ्नै द्वारपालले दिँदैन, म ब्रह्मा हो तिम्रो मालिक, हुँदैन होइन, हाम्रो त भित्रै छन् भन्छन् द्वारपालहरू नि आफ्नैलाई हेर्नु। तुम हमसे खेलने लगे, जब हम खेलने लग जाएंगे तो फिर तुम खेलौना ही बन जाओगे। तिमी मसँग खेल्दै थियौ, जब मैले खेल्न थालेँ भने तिमी त केवल खेलौना मात्रै हुन्छौ भन्नुभयो कृष्णले। खेलौना मात्रै रहन्छौ तिमी भनेर ब्रह्मा बनेर बसेपछि त ब्रह्माको उपाय चलेन हेर्नु। अनि बाहिरबाट उनले बडा दिव्य भगवानको स्तुति गान गर्दछन्। नौमिड्यते भव्रपुषे तडिदं बराय गुञ्जावत स्वपरिपे छलसन मुखाय वन्यस्रजे कवलवेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। नौमिड्यते ते नौमी, स्तुति गर्न योग्य तपाईलाई प्रभु म नमस्कार गर्दछु। मेघवर्ण श्याम बपुमा बिजुली जस्तै चम्किने जसले पीताम्बर धारण गरेको छ त्यस्ता प्रभुलाई म बारम्बार वन्दन गर्दछु, जसका कानमा सुन्दर सुन्दर कुण्डलहरू चम्किरहेका छन्, टल्किरहेका छन्, शिरमा मयूर पंखले युक्त भएको मुकुट सुशोभित छ, हातमा दही माखनको लागेको भात छ। यो किम कल्पते मातु रदोक्ष जागसे। जब बालकले हात खुट्टा चलाउँछ नि गर्भभित्र गर्भाशयमा, त्यतिखेर आमा यसले हात पाउले मलाई हिर्कायो भनेर रिसाउँछिन् र? भगवान्ले भन्नुभयो नै, कहाँ रिसाउँछिन्, त्यस्तोमा आमा रिसाउँदिनन्, उनी त मातृ हुन्, माता हुन्।
ब्रह्माले भने, म पनि त हजुरको गर्भको शिशु हुँ, त्यसो भए मलाई किन क्षमा गर्नुहुन्न प्रभु, मैले भूल गरेँ, मलाई क्षमा दिनुहोस्। बडा सुन्दर स्तुति ब्रह्माले गरे। भगवानले क्षमा याचना दिनुभयो अनि उनी बल्ल आफ्नो भवनमा प्रवेश पाउँदछन् र ब्रह्माजीलाई भगवान भन्नुहुन्छ, मेरो अवतारै धारणा तोड्नको लागि हुन्छ। अनेक प्रकारका धारणाहरूले द्वन्द्व गराइरहेको हुन्छ, धारणाकै कारण हो लडाइँ हुने, निषेध हुने, त्यसैले यस्ता धारणाहरू तिमीले अब तोड्नुपर्छ। राजा परीक्षितलाई पनि सुखदेवजी महाराजले बडा दिव्य ढङ्गले सुनाउनु भयो यी कथाहरू। र अगाडि धेनुकासुरको भगवानले उद्धार गर्नुभएको प्रसङ्ग छ। त्योभन्दा पूर्व आउनुहोस्, एउटा सुन्दर भजन गान गरौँ अनि म अगाडिको कथा।